दलहरूको संयुक्त श्रमिक संगठनले भोलि 4 तारिक पहाड 12 घण्टा व्यापी बन्द डाकेको छ। मालिक वर्गसँग बसेको बैठक विफल भएपछि मालिक वर्ग अनि सरकारलाई दबाब दिन भोलि 4 तारिक 12 घण्टा व्यापी पहाड बन्दको घोषणा गरिएको हो। उल्लेखनीय छ, गत केही दिन अघि कोलकातामा बसेको बैठक विफल भएपछि पहाडका सम्पूर्ण राजनीतिक दलहरू पूजा बोनसलाई लिएर एकबद्ध भएका छन्। यसैगरी आजदेखि श्रमिक संगठनले क्रमिक अनसन सुरु गरेको छ भने क्रमिक अनसनमा माकपा नेता समन पाठक, जाप ब्युरो सदस्य अमर लामा, गोजमुमो विनय समूहका जेबी तामाङ, तृणमूल कंग्रेसका एनभी खवास, आरसी गिरी, दीपक प्रधान, सुनिल राई, भुजेर छेत्री, रेजिना राई, लक्ष्मण प्रधान अनि अल्ताफ हुसेन रहेका छन्। यसैगरी गोजमुमो 2 अध्यक्ष विनय तामाङ चिया श्रमिकहरूको 20% बोनस पाउनुपर्ने मागमा साथै 5 तारिकसम्म पनि मालिक वर्गले निदो नगरे उनी आफू अनसनमा बस्ने घोषणा गरेका छन्। अर्कोतिर गोजमुमो विमल खेमाका प्रवक्ता बीपी बजगाईले चुनौती दिँदै भनेका छन्, मालिक पक्षले 18.5% बोनस दिन तयार रहेको गोप्य सूचना हामीले पाएका छौँ, तर विनय तामाङ पक्षले भोक हडताल गरिरहेका छन्। हडताल गरून् ठिकै छ, तर त्यस पक्षले हडताल गरेर 18.5% होइन 20% बोनस श्रमिकहरूलाई दिलाएको हुनुपर्छ। चियाबारीका श्रमिकहरूलाई लिएर राजनीति गरेको हुनुहुँदैन। जसरी हुन्छ श्रमिकहरूलाई न्याय दिलाएको हुनुपर्छ।
सरकारले आश लगाएर बसेका छन् बाबुआमाप्रति। उहाँहरू यति बेला घरमा हुनुपर्छ, घरमा हाँस्दै गरेको हुनुपर्छ। अब यति बेला नदिएको बोनस कहिले दिने? बजारको दाम 200% माथि गइसकेको छ, सबै कुराको दाम महँगो भइसकेको छ। बजारको मुखमा, यो दसैँको मुखमा त झनै सबै कुराको दाम महँगो भइसकेको छ। यो अस्ति पाउनुपर्ने बोनस अहिले नदिएर कहिले दिने? त्यसले गर्दा हामी एउटा आग्रह गर्छौँ, पार्ट पेमेन्ट पनि होइन, दसैँमा अघि यति पछि फेरि यति भन्ने पार्ट पेमेन्ट पनि होइन, अनि 18.5 पनि होइन, 19 पनि होइन। हडताल गर्नेहरूले गर्नु, भोक हडताल बस्नेहरू, आमरण अनसन बस्नेहरू बस्नु, तर 20% बोनस लिएर आएको हुनुपर्छ। जनतालाई न्याय दिएको हुनुपर्छ, श्रमिकलाई न्याय दिएको हुनुपर्छ। यदि श्रमिकलाई न्याय दिन सक्दैनौ भने त्यो कुर्सी छोड।
दार्जिलिङ टाउन कमिटिको सांगठनिक सभा दार्जिलिङ शाखा कार्यालयमा आज बस्यो। गोरामुमो सांगठनिक सचिव किशोर गुरुङको अध्यक्षतामा गोरामुमो दार्जिलिङ टाउन कमिटीको सांगठनिक सभा बस्यो। सभामा आज चियाबारी श्रमिकहरूको हक र अधिकारको निम्ति बसेको अनसनलाई पूर्ण समर्थन जनाउन साथै ट्रेड युनियनहरूले डाकेको भोलिको बन्दलाई पूर्ण समर्थन जनाउन रहेको थियो। हिजो गोरामुमोले डाकेको सर्वदलीय बैठक विषयमाथि प्रतिक्रिया दिँदै टाउन कमिटी अध्यक्ष रोबर्ट छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै के भने त हेर्नुहोस् यो भिडियो।
बारिकमा बसेर आज दाजुभाइहरूले अनसन गरिरहनु भएको छ। अनि म यहाँबाट धन्यवाद पनि भन्न चाहन्छु विनय तामाङज्यूलाई, जसले चाहिँ 6 तारिकदेखि आमरण अनसन बसेर टी गार्डनको लागि बसिदिन्छु भनेर तपाईँले ठुलो हृदय देखाउनु भएको छ। यसलाई पनि हामी टाउन कमिटी तपाईँलाई बधाई दिन चाहन्छौँ।
चिया श्रमिकहरूको हक र अधिकारको गणतान्त्रिक आन्दोलनमा थप टेवा दिन आज गोरामुमो अध्यक्ष मन घिसिङ दार्जिलिङ चोक बजार पुगेका थिए। श्रमिकहरूको बोनस विषयलाई लिएर ट्रेड युनियनहरूको अनसनमा उनको विशेष उपस्थिति रहेको थियो।
जो श्रमिक लोग ने 20% का जो बात किया है, हाँ, अभी जो मालिक के तरफ से कोई प्रकार का ये न्याय देने का जो आगे नहीं हुआ है, इसके और चारा नहीं था। श्रमिक लोगों के पास जो भी लड़ रहा है, जो भी जॉइंट फोरम में सभी पार्टी एक साथ लड़ रहा है, वही हक और अधिकार के लिए श्रमिकों का इस पर जरूर जो 20% रखा है उसके नीचे हम लोग मानने के लिए तैयार नहीं है। ये सबका है, न्याय मिलना ही पड़ेगा इस पर श्रमिक लोगों को।
आप लोग का अलायंस पार्टी बीजेपी है, तो बीजेपी को भी आप
सब लोग, पब्लिक का इशू है ये, हाँ, श्रमिक का इशू है, सब लोग साथ में है, सब लोग साधारण, not only party, साधारण जनता सब श्रमिक के साथ है।
इस मामले में आपने राजू बिष्ट बीजेपी एमपी के साथ बात की?
राजू बिष्ट शायद आएंगे तो देखेंगे, उसको बातें उठाएंगे, इश्यूज रेज करेंगे, लेंगे, कहाँ पर उठाना है बात। लेकिन प्रेशर जो भी है कांस्टेंट रहना चाहिए। इस बार जो भी श्रमिक का हक और अधिकार मिलना चाहिए उसमें कॉम्प्रोमाइज नहीं होना चाहिए।
हाम्रो पहाड प्राकृतिक औषधि जडीबुटीको खानी हो, तर उचित संरक्षणको अभाव यिनको दुरुपयोग र तस्करी भइरहेको छ। यस्ता तस्करी गरिँदै गरेको अवस्थामा लखनऊवासी दुई व्यक्तिहरूलाई दार्जिलिङको टाइगर हिलमा वन्य विभागले पक्राउ गरेको छ। सिन्चेल रेन्जका अधिकारी ललित प्रधानको एउटा टिमले पक्राउ गरेको व्यक्तिहरूसित पहाडबाट लुप्त हुँदै गइरहेको जडीबुटीहरू उद्धार गरेको छ। ती जडीबुटीबाट मुख्य रूपमा बन्दुकको गोली निर्माणमा काम आउने पाउडर बनिन्छ। यो घटनाको सम्बन्धमा वन्य अधिकारी ललित प्रधानले हाम्रा संवाददाता राजेश जोशीलाई विस्तृत जानकारी दिएका छन्।
लाइकोपोडियम, यो मसहरू, यो मसरुमहरू हामीले तपाईँको सिज गरेको छौँ।
अच्छा, होइन, यो जुन चाहिँ तपाईँहरूले सिज गर्नुभयो है, र अब यो जुन चाहिँ अहिले तपाईँले भन्नुहुँदैछ यो एकदमै अब डेन्जर। यो मतलब अहिले तपाईँको हामीले यहाँ देख्दैछौँ, यो ड्रमहरू देख्दैछौँ, यो झोलाहरू देख्दैछौँ होइन, र यसमा लगभग यो तपाईँको कति केजीसम्मको उस छ होला?
यो लाइकोपोडियम तपाईँको 7 केजीसम्म छ। तपाईँको यो मस हाफ ड्रम छ पुरा यो। तपाईँको त्यहाँबाट यो अर्को यो जुन चाहिँ देख्नुहुँदैछ सामने यो मसहरू, यिनीहरू तपाईँको 2 to 3 केजिसहरूमा छ।
होइन, यो अन्त जति पनि तपाईँले सामान पाउनु, यो एक्चुअलमा केमा युज हुन्छ खास गरी चाहिँ?
अब यो युज चाहिँ अब तपाईँको केमा हुन्छ, यो चाहिँ अब तपाईँको उता बिएमआई के भयो त्यसमा तपाईँको टेस्टिङको लिएर पठाउँछौँ। यसको लागि हामीले बिएसआईमा,
बिएसआईको मिनिङ चाहिँ के हो तपाईँको त्यसको मतलब?
बोटानिकल सर्वे अफ इन्डिया।
अन्त यो जुन चाहिँ तपाईँको अहिले दुईजना जो तपाईँहरूले एरेस्ट गर्नुभएको छ है, उहाँहरूको अहिलेसम्मको तपाईँको स्टेटमेन्ट चाहिँ के छ?
उहाँहरू चाहिँ एक्चुअली चाहिँ के छ भने उनीहरू तपाईँको 2 तारिकको सरी दिन हामीले माथि चेकपोस्टमा उहाँलाई कट गऱ्यौँ, हामीले एरेस्ट गऱ्यौँ। उनीहरूकोबाट यो जान्नु चाहँदाखेरि चाहिँ तिमीहरू किन पसेको भन्दाखेरि चाहिँ यिनीहरूले यो जुन चाहिँ कलेक्सन गर्दैछ, जति पनि देख्नुहुँदैछ यहाँनिर, यो कलेक्सन गरेर चाहिँ उनीहरूले तपाईँको होटलमा राखेको रहेछ। र उनीहरूकोबाट चाहिँ हामीले पुरा इन्ट्रोगेसन गरेर चाहिँ अन्त्यमा गएर हामीले जति पनि यो एउटा ड्रम छ, यो एउटा ड्रम चाहिँ हामीले उताबाट हामीले होटलबाट सिज गरेर लिएर आएको छौँ। अरू चाहिँ सबै हामीले यो फरेस्टमा सिज गरेको।
अच्छा, यो जति पनि छ अब यसको एउटा कुनै पनि तपाईँको काममा लाउनु चाहे कुनै उसमा लाउँदाखेरि यसको भ्यालुएसन कति छ, के छ यसको चाहिँ खास?
यसको भ्यालुएसन चाहिँ मलाई त्यति याद भएन। यो चाहिँ भ्यालुएसन चाहिँ तपाईँको उतै अब जब यसको टेस्टिङ हुन्छ त्यति बेला भ्यालुएसन आउँछ।
र यो जुन चाहिँ यो छ यसको चाहिँ के हो एक्चुअलमा, यसको चाहिँ के छ खास चाहिँ?
यसको पनि मलाई त्यति याद भएन यसको केमा युजमा आउँछ। यो पनि तपाईँको लुप्त भएर जाँदैछ यो चिज पनि।
अनि जुन चाहिँ अहिले लुप्त भएर जाँदैछ भन्नुहुँदैछ तपाईँहरूले होइन, अब यसको त तपाईँहरूलाई नि अलिकति सम आइडिया हुनुपर्ने कि यो कुन चाहिँ कुरोमा तपाईँको छ, यसको भ्यालुएसन के छ भन्ने कुरो त अलिकति भयो नि तपाईँहरूलाई त थाहा हुनुपर्ने जस्तो लाग्यो मलाई।
ज्यू, एक्चुली सायद यो मेडिसनल प्लान्टमा सायद यो गणना भएको जस्तो लाग्यो मलाई मेडिसनमा। यो पनि तपाईँको यो गन पाउडर
रिसर्च वर्कमा जान्छ।
अब जति पनि छ तपाईँको यो सायद हामीले चाहिँ सुनेको थियौँ यो गन पाउडरमा युज हुँदैछ, कुनै मेडिकलमा युज हुँदैछ। हामी जुन चाहिँ यो छ तपाईँको यो चाहिँ अब रिसर्च हुँदैछ,
अच्छा, अहिले जुन चाहिँ गन पाउडरको कुरा गर्नुभयो, अब
यो पनि रिसर्चमै जाँदैछ, यो पनि रिसर्चमै जाँदैछ।
त्यो हिसाबले हो भने त एउटा कुरो त अब तपाईँको सिधा भयो भनेपछि त यसको भयङ्कर ठुलो भ्यालु नै छ होला, किनभने यत्रो तपाईँको जुन चाहिँ आएर दुईजना पक्रिनु भयो, यत्रो उनीहरूले यो झोलाहरू अब यत्रो ठुल्ठुलो झोलाहरू ड्रमहरू तपाईँको सबै उनीहरूले बुसहरू जति छ यो सब राखेर मतलब राखेको भनेपछि अन्त यो के उहाँहरूले अब मतलब 2 तारिक मात्र गरेको कि त्योभन्दा अगाडिदेखि नै यो सबै उस गर्दै थियो?
भयङ्कर ठुलो यिनीहरूले चाहिँ 2 तारिकदेखि नै गरेको रहेछ, यिनीहरूले 1 तारिकदेखि नै गरेको रहेछ, सरी 1 तारिकदेखि नै गरेको रहेछ। तर 2 तारिक चाहिँ यिनीहरूलाई हामीले एज पर इन्फर्मेसन चाहिँ हामीले यिनीहरूलाई एरेस्ट गर्न सक्यौँ।
कति बजीतिर तपाईँहरूले यिनीहरूलाई एरेस्ट गर्नुभयो?
बिहानको तपाईँको 8:45
मतलब कस्तो प्रकारको इन्फर्मेसन पाउनु भएर तपाईँले कस्तो प्रकारले गरेर चाहिँ
हामीले त्यो लोकल पर्सनबाट हामीले यसरी अननोन पर्सनहरू जङ्गलमा घुमिरहेको एउटा सुइको पाएको थियौँ। अन्त त्यो सुइको पाउँदाखेरि त्यही दुईजना मान्छेहरूलाई हामीले 1 तारिकको दिन जुन चाहिँ हामीलाई भन्नुभयो उहाँहरूले, त्यही मान्छेहरूलाई चाहिँ हामीले 2 तारिकको दिन हाम्रो फरेस्ट चेकपोस्टमै हामीले पक्रिन सक्यौँ यिनीहरूलाई।
अन्त एज अ फरेस्ट एक्ट कुन चाहिँ एक्ट लगाएर तपाईँहरूले आज कोर्ट चलान गर्नुहुँदैछ?
आज हाम्रो
17A, 17A, 17F,
तपाईँको 17A,
17F, 29।
17A, 17F, तपाईँको 27, 29 Wildlife Protection Act 1972 subsection 3 of PP Act of 1984।
यो अब जुन चाहिँ तपाईँहरूले अब भन्नुहुँदैछ लुप्त भएर जाँदैछ यो कतिवटा कुरो है। अब यसको लागि चाहिँ अब फर्दर तपाईँहरूले कस्तो किसिमको एउटा स्ट्रिक्टली कस्तो किसिमको उसहरू चाहिँ तपाईँहरूले फरेस्टबाट के प्रबन्ध गर्नुभएको छ? यो जति पनि लुप्त भएर जाँदैछ, जस्तो अब बाहिरबाट आएर यो कुरोहरू के केमा युज हुन्छ भन्नुहुँदैछ, बाहिरबाट आउनेले यो प्रकारले लगेर जाँदैछ, एउटा लखनऊबाट आएर यत्रो यो सामानहरू तपाईँको उस हुँदैछ है। अब यस्तो प्रकारले हो भने त अब तपाईँले एउटा इन्फर्मेसन पाएर मात्र उस गर्नुभयो, इन्फर्मेसन नभएको भए त्यो कुरो अझै लुप्त भएर जान्थ्यो जस्तो मलाई लाग्यो। यसमा के भन्नुहुन्छ?
यसको लागि हामी अब तपाईँको एउटा इन्फर्मरको हिसाबमा अब हामी यो काम गर्नेछौँ। स्टाफ इन्फर्मर या पब्लिक इन्फर्मर GFMC through यिनीहरूको लागि यो कस्तो प्रकारले के हुँदैछ जङ्गल एरियाजमा, कोही मान्छेहरू फाल्टो मान्छेहरू कोही पसेको छ उनीहरूले इन्फर्मेसन दिने अनि हामी गएर उनीहरूलाई एरेस्ट गर्ने हामीले त्यो प्रबन्ध पनि मिलाइसकेको छौँ।
हस्, धन्यवाद।
अहिले हाम्रो जति पनि यसले गर्दाखेरि अहिले हाम्रो चारैतिर खबर हामीले फैलाइसकेको छौँ। सिन्चेल वाइल्ड लाइफ सेन्चुरीको जति पनि हाम्रो एरियाजहरू छ, त्यो टोटल एरियाजमा हामीले यो इन्फर्मेसन अलरेडी गरिसकेको छौँ बिट रेन्जेसमा, र अहिले स्टाफ पनि यही विषय लिएर कोसिसमा लागि परेको छ।
राज्यका पर्यटन मन्त्री गौतम देवले सिलगढी सहरमा आयोजित दुर्गा पूजाहरूको परिदर्शन गरिरहेका छन्। यसै सन्दर्भमा आज उनले सिलगढी म्युनिसिपल कर्पोरेसन अन्तर्गत वार्ड नम्बर 43 अन्तर्गत अप्पर भानुनगरको पूजा समारोहको परिदर्शन गरेका छन्। यो पूजाको आयोजना स्थानीय महिला समूहले गरेको हो। समूहको पक्षबाट रेणु गुरुङ, सुनिता सिन्हा, पुनम छेत्री, चित्रा निरौला, इन्द्र गुरुङ आदिले मन्त्री गौतम देवलाई स्वागत तथा अभिवादन जनाए।
गोर्खा स्पोर्टिङ क्लब बिजनबारीद्वारा आयोजित स्वर्गीय बीबी गुरुङ स्मारक फुटबल खुल्ला नगद प्रतियोगिताको खिताब युजिआरएफसी रङदुगोकले जितेको छ भने हिजो राति अबेरसम्म भएको खुबै रोमाञ्चक भिडन्तमा दार्जिलिङ युनाइटेड फुटबल दललाई 1 गोलको विरुद्ध 3 गोल गर्दै खिताबसँगै 2 लाख रुपियाँ हत्याएको छ। दर्शकहरूको निकै खचाखच भिडमा सुरुवात भएको खेलको पहिलो हाफको लगभग 14 मिनेटमा डायनोमोले खाता खोल्दा मैदानमा सन्नाटा छाए तापनि दर्शकहरूलाई निराशा नपर्दै युजिआरएसको तर्फबाट 1 मिनेट नबित्दै अफ्रिकी खेलाडी फेक्रोको सुन्दर गोल गरेपछि खेलमा अझै रोमाञ्चक थपिएको थियो। निकै धक्कामुक्कीको साथमा चलेको खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो। दोस्रो हाफमा दुवैतर्फबाट एकपछि अर्को प्रहार हुँदै गएको भए तापनि लगभग दोस्रो हाफको लगभग 12 मिनेटमा नेपाली मूलका खेलाडीले युजिआरएफको पक्षमा 1 गोल गरेपछि खेल युजिआरएफ तर्फ धकेलिएको थियो भने खेल सकिन लगभग 5 मिनट अघि पुनः 1 गोल गर्दै युजिआरएफ पटकको च्याम्पियनसिप बन्दै उपाधि उचालेको छ। अर्कोतिर प्रतियोगिताभरिमा उत्कृष्ट प्रदर्शन गर्ने डायनोमो भरपूर कोसिस गरे तापनि उपविजेतामा नै चित्त बुझाएको छ। दुई चरणमा भएको कार्यक्रममा विविध सांस्कृतिक तथा साङ्गीतिक प्रस्तुतिहरूको समेत प्रदर्शनी रहेको थियो भने याक नृत्य, सङ्गिनी टोलीको नाच लगायत विशेष प्रस्तुति रहेको थियो। स्थानीय फुटबल खेलाडी वाइवीर सिब्बाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बिजनबारी भेगका बुद्धिजीवी, समाजसेवी, ठेकेदार लगायत सर्वसाधारण खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। खेलमा सर्वोत्कृष्ट खेलाडी, अनुशासित दल, उत्कृष्ट गोलकिपर लगायतका खेलाडीहरू समेत पारितोषिक समेत प्रदान गरिएको थियो भने सहयोग लगायत खेललाई प्रचार प्रसार गर्ने च्यानल समेतलाई सम्मान जनाइयो। लोवर कालेबुङमा भलिबल खेल सम्पन्न भएको छ। स्थानीय युवाहरूलाई कुलतमा पस्न नदिने तथा युवा खेलाडीहरूलाई मञ्च प्रदान गर्दै भविष्यमा प्रतिष्ठित खेलाडीहरू बनाउने उद्देश्यले स्थानीय स्तरमा भलिबललाई बढावा दिन गोक 2 ग्राम अन्तर्गत लोवर कालेबुङ युवा सङ्घद्वारा आयोजित खुल्ला नगद भलिबल प्रतियोगिता लुङरियाम पश्चिम सिक्किमले जितेको छ। स्थानीय खेल मैदानमा भएको निर्णायक खेलमा लुडियामले अप्पर लिङतेन भलिबल दललाई 25-21, 25-18 तथा 25-19 को अन्तरले हराउँदै उपाधिसँगै नगद 50,000 सहितको ट्रफी आफ्नो झोलीमा हालेको छ। अर्कोतिर स्थानीय दर्शकहरूको भरपूर सहयोगमा पाएको अप्पर लिङतेनले भनेजसो प्रदर्शन गर्न नसकेपछि उपविजेतामा नै चित्त बुझाउँदै नगद 30,000 सहितको ट्रफी हत्याएको छ। विविध रङ्गारङ्ग कार्यक्रमको साथमा आयोजित खेलमा स्थानीय नवोदित कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए। आफ्नो उद्देश्य युवाहरूलाई मार्गदर्शन दिनु हो, जसको निम्ति हामीले गर्न सक्ने कामहरू गर्ने तथा युवाहरूलाई कुलतबाट बचाउने विविध कार्यक्रमहरू गर्दै आइरहेको, जस अन्तर्गत स्थानीय स्तरमा भलिबल मुख्य रहेको यस कार्यक्रम गरेको आयोजक पक्षमा प्रणय गुरुङले बताएका छन्। आफूहरूले यस काममा स्थानीय स्तरमा ठूलो सहयोग मिलेको अझ उनले बताए। अर्कोतिर यस्तो कार्यक्रमले सदैव समाजलाई उचित मार्गदर्शन दिने तथा आफूहरूले हुन सक्ने सहयोग सदैव दिने प्रमुख अतिथि दीपक तामाङले बताएका छन्। यसैगरी गान्धीजीले देखाएको बाटोलाई सबैले अनुसरण गर्दै स्वच्छतातर्फ बढ्न सके एक स्वस्थ समाजको निर्माण हुन सक्ने किशोरा स्मृति सोसाइटीका प्रमुख विवेक मिश्रले बताएका छन्। अर्कोतिर स्थानीय हेमकुमार शर्माको सभापतित्वमा भएको खेलकुद सहितको कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि महासचिव दीपक तामाङ, किशोरा स्मृति सोसाइटी प्रमुख विवेक मिश्र, गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैंजले समष्टि कार्यकारिणी सभापति राजन सुब्बा, स्थानीय समाजसेवी लक्ष्मी प्रसाद शर्मा लगायत स्थानीय एवं वरिपरिका गाउँहरूको खेलप्रेमी दर्शकहरूको सम्मानजनक उपस्थिति रहेको थियो। खेलमा उत्कृष्ट खेल प्रदर्शनकर्ता तथा दललाई समेत सम्मान जनाइएको थियो।